Good evening. यो चाहिँ बेली ब्रिजको लागि बाटो खन्दै गरेको छ है साथीहरू। योभन्दा अगाडि तपाईँलाई मैले देखाइरहेको छु शुभ साइज गरिएको भन्दै, र आज यो ठ्याक्क बेली ब्रिज लाग्ने ठाउँमा चाहिँ आइपुग्नु लागेको छ। ल हेर्नुहोस् त, बेली ब्रिज लाग्ने ठाउँमा ठ्याक्क आइपुग्नु। पहिला यहाँ घिर्लिङ थियो, घिर्लिङमा देख्न सक्नुहुन्छ लट्ठा तल छ, झुन्डी तेर्सिरहेको छ हेर्नु त। र ठ्याक्क अब मेन पोइन्टमा आउन लागेको अवस्था है त। ल हेर्नु त, यो चाहिँ टक्कसँगले हजुरहरूलाई थाहा छ, यहाँ टक्कसँगले यो चाहिँ यतापट्टि हाम्रो यो चाहिँ खोटाङ साइड भयो रावाबेसी, यहाँबाट चाहिँ गइन्छ ऐसलर्क डुम्रे धारापानी सबैतिर गइन्छ। यो चाहिँ सबैतिर हो जाने बाटो हो। यो पारी अस्ति बगरको बाटो ल्याएको छ, यो बगरबाट खनिएको बाटो हो दुधकोसीको छेउबाट। र चाहिँ यताको बाटो चाहिँ यस्तो छ हालत साथीहरू, यो रावाबेसीको बाटो। हाम्रो खानेपानी पाइपहरू पनि हेर्नु लाथलिङ्ग छ यस्तो। यो चाहिँ हाम्रो है रावाबेसीको बाटो, यो चाहिँ रमुवा बजारबाट यता राखोलातिर जाने बाटो हो। यो राखोला यता भोर्लेनी डुम्रे धारापानी कुबिन्डे खार्पातिर जाने बाटो, यो चाहिँ रमुवा बजारबाट जाने। यस्तो छ है हालत साथीहरू। यहाँबाट चाहिँ म चाहिँ जानु सक्दिनँ, यहाँ सबै बाटोहरू चर्केको छ, यस्तो पहिरो छ। ल हेर्नु त, यस्तो छ हाम्रो खानेपानीको बिजोग छ यहाँ। यहाँ चाहिँ जहिले चुडिने हो, ढुङ्गाले चुडाउँछ गाँसो, चुडाउँछ गाँसो। यो चाहिँ परैसम्म यस्तो छ यो बाटो। यो चाहिँ हाम्रो यस्तो अवस्था बाटो छ है साथीहरू, हेर्न सक्नुहुन्छ। अनि यो पारिपट्टिको मैले तपाईँलाई देखाइहालेँ। यो चाहिँ रावाबेसी, यो पारिपट्टि चाहिँ ओखलढुङ्गा चिसिङको गढी गाउँपालिका हो। पारिपट्टि दुधकोसी पारी वारी ओखलढुङ्गा र खोटाङ है, दुधकोसीको सिमाना। यस्तो छ बाटो खनिँदैछ। ल हेर्नुहोस् दुधकोसी ठ्याक्क यो मुनिबाट पुल लाग्छ। अब आइपुग्नु लाग्यो, मेन पोइन्ट आइपुग्नु लाग्यो। यसरी ढुङ्गाहरू झरेछ। ल हेर्नु त, ल हेर्नु,